प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
तिमीले गराउनु खिच्नै पर्यो।
पनि यति राम्रो नेपाली बोल्छौ त।
काका, एकचोटि पशुपति दर्शन गरेर जाऊँ न।
Okay okay.
नेपाली समाजमा व्याप्त रहेको बोक्सी कुप्रथा विरुद्धको यो अभियान निरन्तर जारी रहनेछ। जसरी सती प्रथा उन्मूलन भयो, अबका 15 वर्षभित्र नेपाली समाजबाट बोक्सी कुप्रथा अन्त्य गर्ने यो प्रतिष्ठानले लक्ष्य लिएको छ।
सहयोगी भूमिका निर्वाह गर्छ।
यहाँले जुन नेपाली समाजलाई एउटा परिमार्जित गर्नलाई आफ्नो जुन भूमिका राख्नु भएको छ, त्यो कसरी सफल हुनुभयो अनि अहिले तपाईँले यो सिनेमा बनाइसकेपछि कस्तो खालको रेस्पोन्स पाउनु भएको छ र कस्तो खालको प्रतिक्रियाहरू आइरहेको छ?
हामीले हाम्रो समाजमा व्याप्त रहेको बोक्सी कुप्रथाको विरुद्धमा जुन जनचेतना जगाउने दृष्टिकोणले सिनेमा निर्माण गरियो र सिनेमा एउटा सशक्त माध्यम बन्छ भन्ने सोचेर नै हामीले यसको निर्माण कार्य सुरुवात गरेका हौँ र जसरी निर्माणपछि सिनेमाले जुन रूपमा चाहिने सफलता पायो अथवा जुन रूपमा चाहिने दर्शकले मन पराइदिनु भयो र यसको इफेक्टिभ प्रभाव हामीले देख्यौँ। त्यस कारण के लाग्छ भने मलाई के छ भने चलचित्र बनाउनु मात्रै होइन कि राम्रो चलचित्र बनाउनु ठुलो चुनौती थियो र त्यसमा आज दर्शकले मन पराइदिँदा देख्दा र नेपाल सरकारले पनि विकास बोर्डले पनि चलचित्रलाई विशेष चलचित्रको रूपमा सम्मान गर्दा हामीले गरेको राम्रो कामको राम्रो फल पाएका छौँ र राम्रो फल मिल्यो जस्तो मलाई लागिरहेको छ। आज चलचित्र अग्निदहनको विशेष शो गर्न पाइयो र नेपाल सरकारका 4 नम्बर प्रदेशका गृहमन्त्रीदेखि लिएर सम्पूर्ण सांसदहरू, सिडिओ कार्यालयका सरहरू र यसै भनौँ सरकारी निकायका धेरै व्यक्तिहरूलाई हामीले सिनेमा देखाइयो र सिनेमा साँच्चै नै सबैले हेर्नुपर्ने सिनेमा बनाएका थियौँ र उहाँहरूको फिडब्याकले साँच्चै नै हामी उत्साही भएका छौँ। आज पोखराको मिड टाउन सिनेमामा जुन सिनेमाको प्रदर्शनको एउटा रेस्पोन्स आयो त्यसबाट हामीलाई साँच्चै नै हामीले जसरी यो अग्निदहनलाई जुन उद्देश्यका साथ निर्माण गरेका छौँ त्यो उद्देश्य आज पुरा भएको हामीले महसुस गरेका छौँ र यसबाट हाम्रो निर्माण युनिट र निर्माता अब अथवा भनौँ यो मान्छे बोक्सी हुन्न कहिले राष्ट्रिय जागरण प्रतिष्ठानका अध्यक्ष लगायत सल्लाहकार सरहरूले पनि एकदम उत्साहित भएर आफ्नो जुन मेहनतको परिणाम पाउन खुसी हुनुभएको छ र हामीले नेपाल सरकारबाट यस्तै थुप्रै अरू धेरै सहयोगहरूको पनि आशा गरेका छौँ र चलचित्र सफल भएको छ र नहेरेका दर्शकहरूलाई फेरि तपाईँहरूको ठाउँमा चलचित्र आउनेछ। अग्निदहन यो वर्षको नेपाल चलचित्र विकास बोर्डबाट सर्वोत्कृष्ट अथवा स्पेसल जुरी अवार्ड पाउन सफल एक चलचित्र अग्निदहन तपाईँहरूको सहरमा आउँदैछ र यसले बोक्सी विरुद्धको एउटा अभियानलाई लिएर हिँडेको छ। आशा छ तपाईँहरूले पनि मन पराइदिनुहुन्छ। धन्यवाद।
यो अग्निदहन जुन फिल्म निर्माण भएको छ, वास्तवमा यसले चाहिँ हाम्रो समाजमा जुन एउटा वर्गीय समाज छ, त्यो वर्गीय समाजलाई नै उजागर गरेको छ। वास्तवमा वर्गीय रूपमा कमजोर मान्छेहरू, चाहे महिला होस् चाहे पुरुष होस्, उनीहरूमाथि दमन गर्ने एउटा हतियारको रूपमा यो बोक्सी प्रथा जुन चाहिँ सामन्तवादी र अत्यन्त क्रूर अत्याचार गर्ने एउटा साधन हतियार बनेको छ, त्यसको अन्त्यको लागि पनि यो वर्गीय समाजलाई अन्त्य गर्न पनि यसले अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। र गरिबी अनि हाम्रो चाहिँ जातीय छुवाछुत, जातीय भेदभावले पनि यसलाई तल्लो वर्ग र उपल्लो वर्ग भन्ने जुन एउटा समाजमा वर्ग एउटा जातीय भेदभाव छ, त्यसको अन्त्यको लागि पनि यसले महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसैले समग्रमा यो चाहिँ हाम्रो समाजमा भएको अझै पनि जुन एउटा शोषण उत्पीडन छ वर्गीय रूपमा, त्यसको अन्त्यको लागि यसको एउटा कोसेढुङ्गा साबित हुनेछ र छिटै नै यसले चाहिँ समाजमा चाहिँ र राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमै लिनेछ भन्ने मैले विश्वास गरेको छु। र उहाँहरू सबै यो चाहिँ कलाकार अनि यो उत्पादकहरू जो हुनुहुन्छ, यसलाई चाहिँ उत्पादन गर्ने प्रोडक्सरहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो चलचित्र एउटा सन्देशमूलक चलचित्र हो। आम सञ्चार माध्यममध्ये एउटा सिनेमाबाट हामीले चाहिँ हरेक सन्देशहरू प्रवाह गर्न सकिन्छ। जुन नेपालमा चलिरहेको कुरीतिहरू छ, यो जुन परम्परागत मान्यता छ, मूल्य मान्यतालाई कतिपय आधार बनाएर समाज चलेको हुन्छ। यो समाजमा कतिपय गलत धारणाले चाहिँ ठाउँ पाइरहेको बेलामा यस्ता चलचित्रहरू त्यो गलत धारणालाई चिर्नको लागि अत्यन्तै चाहिँ कोसेढुङ्गा साबित हुन्छन् भन्ने कुराहरू यहाँ देखिएको छ। र यो चलचित्र मार्फत अझै यो पोखराको पेरिफेरीमा भन्दा नि नेपालको सुदूरपश्चिम क्षेत्रमा यो अझै प्रभावकारी हुन्छ भन्ने मैले ठानेको छु। र कथावस्तु समयअनुसार यो कथावस्तु र कलाकारहरूको जुन चाहिँ सन्देश छ यो चाहिँ एउटा राम्रो छ।
समग्र चलचित्र बारेमा यसो भन्नुहोस् त सर, कस्तो लाग्यो हजुरलाई?
नमस्कार, म सुरज श्रेष्ठ, पत्रकार महासङ्घ कास्की शाखाको कार्य समिति सदस्य। अग्निदहन मैले पहिलोचोटि हेरेँ र एउटा ऐतिहासिक दस्तावेज हो र हाम्रो समाजमा अझै पनि बोक्सीको आरोपमा धेरै महिला दिदीबहिनीहरूले सामाजिक एउटा समस्या भोग्नु परेको स्थिति छ। त्यो भएको हुनाले यस्तो प्रकारको फिल्मले समाजलाई परिवर्तन गर्नको लागि एउटा राम्रो पहल कदमी हुन्छ। घनश्याम लामिछानेज्यूले जुन निर्देशन गर्नुभएको चलचित्रले पक्कै पनि समाज परिवर्तन हुन्छ। हामी 21औँ शताब्दीमा आइसक्दा पनि अझै पनि कुसंस्कृति, औँसी प्रथा जस्तो एउटा यस्तो समस्यामा अल्झिएर हामी बसेको स्थिति छ। यस्ता प्रकारका फिल्महरू एउटा ऐतिहासिक दस्तावेज हो। यस्ता प्रकारको फिल्महरूले पक्कै पनि समाज परिवर्तन गर्छ भन्ने मैले लागेको छ र यस्तै प्रकारको फिल्म समाजमा बन्नुपर्छ भन्ने पनि मैले सम्पूर्णलाई चाहिँ अनुरोध गर्न चाहन्छु। धन्यवाद।
वास्तवमा धेरै चलचित्रहरूको भिडमा यो चलचित्र निर्माण भएको हो र यो चलचित्र निर्माण भइरहँदाखेरि समाजमा रहेको विकृति, विसङ्गति र कुसंस्कारलाई अन्त्य गर्नको लागि जुन सोचका साथ यो चलचित्र निर्माण भएको थियो र त्यही मुताबिक यो चलचित्र सफल पनि भएको छ। वास्तवमा यो अन्धविश्वास का कारणले गर्दा समाजमा धेरै महिलाहरू पीडित भइरहेको यो अवस्थामा यो चलचित्र साँच्चै नै एउटा कोसेढुङ्गा साबित भएको मलाई लाग्दछ।
है सर। यो सामाजिक चलचित्र हो। यो समाजमा व्याप्त रहेको बोक्सी कुप्रथा विरुद्ध बनेको यो चलचित्र हो। यो चलचित्रले समाजमा रहेको यो बोक्सी कुप्रथाको अन्त्यको लागि एकदम सहज गर्नेछ भन्ने विश्वास लिएको छु मैले।
नमस्ते दर्शकहरूलाई। यो चलचित्र एकदम राम्रो भएको छ र यस चलचित्रले अवार्ड पाउनु पनि सफल भएकोमा ज्यादै खुसी लागेको छ र यो जनसमाजमा भएको विकृतिलाई चाहिँ पर्दामा देखाइएको छ र यो पर्दामा देखेपछि जनसमाजमा अलि जनजागरण समितिले गरेको यो विषयलाई चाहिँ उठान गरिरहेको छ र फिल्म चलचित्र राम्रो बनेको छ र सामाजिक चलचित्रलाई नै विशेष योगदान दिएको यो चलचित्रले राम्रो बनेको छ। दर्शकहरूले मन पराइदिनु भएको छ र अहिले अझै पनि दर्शकहरूले मन पराइदिनु भएको छ र 15 वर्षभित्र यो बोक्सीको मुद्दाको आवाजहरू चाहिँ
भयो। त्यसरी नै नेपालबाट बोक्सा बोक्सी प्रथा उन्मूलनको लागि बनाइएको चलचित्र हो। म आफैले बनाएको चलचित्र त अब राम्रो बनोस् भन्ने चाहना थियो र राम्रो बनेको रहेछ। अब चलचित्र विकास बोर्डले चाहिँ बिशेष चलचित्रको अवार्डबाट सम्मानित गरिसकेपछि हामी एकदम निकै नै हर्षविभोर भएका छौँ। आज चाहिँ यो हाम्रो प्रदेश नम्बर 4 हाम्रो गाउँ पनि मेरो घर पनि पोखरा पर्दछ। प्रदेश नम्बर 4 का मुख्यमन्त्री सहित मन्त्रीहरू अनि पृथ्वीकुमार कुमाई सहित लगायत गृहमन्त्रीहरू सहित उहाँहरूलाई हामी देखाउन गएको थियौँ। गृहमन्त्रीजी आउनुभयो र उहाँलाई हामी प्रदेश नम्बर 4 का चाहिँ मन्त्रीहरू सभासदहरूलाई देखाउन पाउँदा र उहाँहरूले पनि यो चलचित्र चाहिँ निकै राम्रो बनेको रहेछ भनेर चाहिँ हामीलाई धन्यवाद दिनुभएको हुनाले म निकै खुसी छु।
त्यो भन्नु कथावस्तु
चलचित्र त एकदम राम्रो लाग्यो। यसलाई चाहिँ अझ चाहिँ हामीले सोचे अनुसार चाहिँ केही कुराहरू चाहिँ कमी कमजोरी भयो कि जस्तो पनि लागेको छ। त्यसलाई हामी अग्निदहन 2 बनाउने हामी सोचमा छौँ र त्यो अग्निदहन 2मा यी धेरै कुराहरू चाहिँ हामीले सच्याउनेछौँ। र आज यस पोखराको मिड टाउन हलमा हाम्रो यो प्रदेश नम्बर 4 का सम्पूर्ण सांसद, मन्त्री र वरिष्ठ नेताहरूलाई र डिएसपी, एसपी, सिडिओ र विभिन्न आज चाहिँ सर्वसाधारणको कार्यक्रम नभइकन एकदम वरिष्ठ मान्छेहरूको मात्रै कार्यक्रम राखिएको थियो र यो चाहिँ कार्यक्रम आज सफल भएको छ। र हामीले यो नभइकन सर्वसाधारण जनताहरूलाई देखाउने हाम्रो जुन अन्तिम लक्ष्य नै हो र यसबाट 15 वर्षभित्र बोक्सी कुप्रथा उन्मूलन गर्ने जुन अभियान हो, त्यो अभियानलाई हामीले वरिष्ठलाई भन्दा सर्वसाधारण गरिब दुखी र गाउँठाउँका कुना काप्चामा देखाउने हाम्रो लक्ष्य हो। त्यो लक्ष्य चाहिँ हामीले अघि बढिरहेका छौँ र त्यसमा त्यो अन्तर्गत हामी वरिष्ठ मान्छेहरूबाट पनि के यो सन्देश चाहिँ गाउँठाउँमा पुर्याउन सजिलो हुन्छ। उहाँहरूका पनि ठाउँ ठाउँमा उहाँहरू पनि जानुहुन्छ, उहाँहरूले जाने ठाउँमा पनि यो सन्देश पुर्याउनुहुन्छ। किनभने नेताहरू धेरै ठाउँमा जानुपर्छ, कुना काप्चामा उहाँहरू पनि जानुपर्छ र यो सन्देश गाउँठाउँमा उहाँहरूले पनि पुर्याउनुहुन्छ भन्ने लागेर नै हामीले आज यो कार्यक्रम राखेका हौँ र आज यो कार्यक्रम चाहिँ आज सफल भएको महसुस गरेका छौँ। र अब हाम्रो चाहिँ अभियान चाहिँ अघि बढिरहेको छ र हामी गर्दै जानेछौँ।
कार्यक्रम एकदमै राम्रो छ। यो कार्यक्रमलाई एकदमै धन्यवाद दिन चाहन्छु आयोजक मित्र र यो कार्यक्रमको बारेमा सोच गर्नु उहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्ता कार्यक्रम आगामी समय पनि हुँदै जाउन्।
समग्र फिल्म कस्तो लाग्यो हजुरलाई? समग्र चलचित्र बारेमा बताइदिनुहोस् न।
नेपाली समाजमा व्याप्त कुसंस्कार, अन्धविश्वास जुन कुप्रथाहरूलाई फिल्मले एउटा सशक्त रूपमा उठाउन खोजेको छ, अत्यन्तै मार्मिक ढङ्गले प्रस्तुत गरेको छ। विशेष गरी यो बोक्सी जुन कुप्रथालाई यसले उठान गरेको छ, यो चाहिँ माइलीको जुन अभिनय छ निकै जीवन्त अभिनय लाग्यो र समग्र यो जुन बोक्सी मान्छे बोक्सी हुन्न कहिल्यै नामक जुन कुप्रथा छ त्यो कुप्रथालाई एउटा राष्ट्रिय जागरण अभियानको रूपमा जुन यो टिम लागेको छ, यो टिमले आगामी दिनमा चाहिँ थप सफलता हासिल गरोस् र यस्तो कुप्रथा हाम्रो नेपालबाट, हाम्रो देशबाट सदा सदाको निम्ति अबका केही वर्षहरूमा नै पुरै उन्मूलन, जरैदेखि उन्मूलन भएर जाओस्। म शुभकामना, शुभेच्छा यो पूर्ण चलचित्र टिमलाई दिन चाहन्छु।
सर्वप्रथम त सम्पूर्ण कलाकार टिमहरूलाई धेरै धेरै धन्यवाद। समग्रमा एकदम राम्रो चलचित्र बनेको रहेछ। म त एउटा दर्शक बनेर आएको थिएँ। हाम्रो समाजको कुरीति कुप्रथालाई हटाउने खालको चेतनामूलक फिल्म बनेको रहेछ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब यस्ता चलचित्रहरू अझै दुई चारवटा पनि बन्नु पर्दछ, किनकि हाम्रो समाजमा अझै पनि कहीँ कहीँ गाउँघरमा यस्तो संस्कार अझै पनि चलिरहेको छ। यसलाई निमिट्यान्न पार्नको लागि अझै दुई चारवटा फिल्म यस्तै चेतनामूलक फिल्म बनेर मान्छेहरूलाई चाहिँ परिवर्तन गर्न र समाजलाई परिवर्तन गर्न सकिन्छ होला। र एकदम जनचेतनामूलक कार्यक्रम के अरे फिल्म छ। यस्तो फिल्महरू बन्दै जाओस्। सम्पूर्ण कलाकार टिमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो चलचित्र मलाई राम्रो लाग्यो। अब नेपालमा यस्तो बोक्सी प्रथा, यो कुरीति अब छ्यापछ्याप्ती नै छ। यो मान्छेले नबुझेर हो। अनि यो फिल्मले यो मान्छे बोक्सी हुन्न कहिले राष्ट्रिय जागरण प्रतिष्ठान साथीहरूले जो बनाउनु भयो यो धेरै सराहनीय काम गर्नुभयो र यसले समाजमा बोक्सी हुँदैन, यो मनोवैज्ञानिक चाहिँ एउटा असर पर्छ यस्ता घटनाहरूले र मान्छे बिरामी हुन्छन् र मान्छेहरूले विभिन्न खालका चाहिँ दृश्य र घटनाबाट मान्छेको मनोविज्ञान चाहिँ बदलिन्छ, त्यसले गर्दा ऊ बिरामी हुन्छ, त्यस्तो चाहिँ बिमार अथवा रोग पनि सन्चो हुन्छ। तर वास्तवमा मान्छेले सबै कुरा एकै किसिमले देखा हुँदैन, किन उसले आफूले बेहोरेका समस्याबाट नै रोग पनि उत्पन्न हुन्छ र मान्छेहरूले आफैले आफूलाई सजग गराउन सके भने आफ्नो दिनचर्या सब घटनालाई जस्ताको तस्तै मान्छेले बुझेर व्यवहारमा ल्याउन सके भने मान्छेहरूले चाहिँ यस्ता खालका चाहिँ मनोवैज्ञानिक समस्या चाहिँ बेहोर्न पर्दैन भनी यसले सन्देश दिन्छ र यसलाई जति फैलाउन सक्यो यसले मान्छेहरूलाई चाहिँ शिक्षा दिन्छ। साथीहरूले धेरै राम्रो काम गर्नुभयो, उहाँहरूलाई म बधाई दिन चाहन्छु।
समग्रमा भन्नुपर्दाखेरि एउटा यो नेपाली तन, नेपाली मन, नेपाली जनताहरूले हेर्नुपर्ने नै फिल्म हो यो। सबैले मन पराउने, सबैको मन मुटुमा बस्न सफल फिल्म बनेको छ। विशेष गरी मेरो यो पहिलो अभिनय पनि हो। यो गर्दाखेरि मलाई एकदमै भित्रभित्र डर पनि लागिरहेको थियो के कस्तो हुन्छ होला भनेर, म आफूले गर्न सक्दिनँ कि, गरेपछि पनि हाम्रो दर्शकहरूले मन पराइदिनु हुन्न कि भन्ने मलाई ठुलो एउटा यो थियो। यो पछि चाहिँ मैले दर्शकहरूसँग जति पनि प्रतिक्रिया पाएँ, मैले पनि दुई तिनचोटि हलमा बसेर दर्शकहरूसँगै हेरेँ, हेर्दाखेरि चाहिँ अत्यन्तै राम्रो लाग्यो, खुसी पनि लाग्यो। र जति यो अभिनय गर्दाखेरि जति दुःख भएको थियो, जति कष्ट भएको थियो, त्योभन्दा पनि एकदमै राम्रो भएको छ फिल्म। अहिले चाहिँ एकदम प्राउड फिल भइरहेछ म आफूलाई पनि। आशा छ अब जति पनि दर्शकले हेर्नुभयो, मन पराउनु भएको छ, नहेरेको दर्शकले पनि पक्कै पनि हेर्नु होला भन्न चाहन्छु। मलाई जसरी यो छुट्टै एउटा लोक क्षेत्रमा हाम्रो दर्शकहरूले, श्रोताहरूले मन पराइदिनु भएको छ तुलसा जीसी भनेर, अब यसरी नै मुभीमा पनि मलाई यसरी नै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र सबैले हेर्नुपर्ने नै फिल्म छ यो। हेरिसकेकोले हेर्नुभयो, नहेरेकोले पनि हेरिदिनु होला भन्न चाहन्छु। हेरेर मात्रै भएन, के कस्तो छ प्रतिक्रिया पनि जनाइदिनु होला भन्न चाहन्छु। Thank you, धन्यवाद।
यो चलचित्र भनेको विश्व के अरे सामाजिक चलचित्र हो, विशेष सामाजिक चलचित्र। आज चाहिँ मिड टाउनमा आज माननीय हरिबहादुर चुमान गण्डकी प्रदेशका मन्त्री हुनुहुन्छ र सम्पूर्ण माननीय सभासदहरू र शीर्षस्थ नेताहरू, पत्रकारहरूको लागि आज चाहिँ स्पेसल यो विशेष शो भएको कारणले आज हामीले यो सोको लागि कुनै शुल्क निर्धारण गरेका थिएनौँ। यो सामाजिक जनचेतना जगाउने हिसाबले यो चलचित्र बनाइएको हो। र आज चाहिँ उहाँहरू सबैले, माननीयहरूले सबैले यो चलचित्र राम्रो रहेछ भन्ने चाहिँ एउटा प्रतिक्रिया चाहिँ दिनुभएको छ।